नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म लोकु सिंह ठकुरी। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। सुदूरपश्चिममा एक हप्तामा झण्डै 10,000 व्यक्तिलाई कोरोना विरुद्धको खोप दिइयो। अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी तथा सरसफाइकर्मी प्राथमिकतामा। कोरोना महामारीको सुरुवातसँगै स्वदेश फर्केकाहरू रोजगार खोज्दै फेरि भारततिर जाँदै 6 महिनामा 1.75 लाख नेपाली गौरीफन्टा र गड्डाचौकी नाकाबाट बाहिरिए। कञ्चनपुरको दुर्गम लालझाडी गाउँपालिकालाई सडक सञ्जालमा जोडिन अझै 3 वर्ष लाग्ने। बानी, देखतभोली, कञ्ज, शङ्करपुर, पचगढिया र बाइसे बिचुवा सडक 2080 सालमा मात्रै पूरा हुने। पछिल्लो समय सुदूरपश्चिममा सहकारी दर्ता हुने क्रम बढ्दो। कैलालीमा मात्रै 700 सहकारी दर्ता, हराउने क्रम पनि उस्तै।
आज अचानक मलाई काकुले किन बोलाएछ?
ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई।
मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे।
होइन, के भन्दैछ ए रक्षा यो? पूजा पनि? को पूजा?
रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ।
हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ।
राम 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 राम, के सुन्दैछु म यो?
यो सुन्ने कुरा होइन काकु, खाने कुरा हो के।
पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ।
कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगयो, ल्याउनु परिगयो, सकिगयो नि।
अब समाचार विस्तारमा। प्रहरीले कैलाली र कञ्चनपुरका विभिन्न ठाउँबाट 3 जनालाई नियन्त्रणमा लिएको छ। कञ्चनपुरको अवैध नाकाबाट किशोरीलाई भारत लैजाँदै गरेको अवस्थामा एकजना र कैलालीबाट हत्या अभियोगमा फरार भएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। यस्तै कञ्चनपुरमा सशस्त्र प्रहरी बलले भारतबाट अवैध रूपमा भन्सार छरेर ल्याइएका सामानहरू समेत बरामद गरेको छ।
कञ्चनपुरको अवैध नाका भएर भारत लगिँदै गरेकी एक युवतीको सशस्त्र प्रहरीले उद्धार गरेको छ। जिल्लाको दोधरा चाँदनी नगरपालिका 1 पशुपति टोल गडीगोठ स्थित अवैध नाकाबाट भारततर्फ लैजान खोजिरहेको अवस्थामा 18 वर्षीय किशोरीको उद्धार गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर शैलेश्वरी कञ्चनपुरले जनाएको छ। साथै बोर्डर आउटपोस्ट बयलबन्दाबाट सहायक प्रहरी नायब निरीक्षक तेज सिंह भण्डारीको कमान्डमा खटिएको सीमा गस्ती टोलीले 2 जना युवकलाई समेत नियन्त्रणमा लिएको छ। युवतीको साथमा रहेका गोर्खाको गण्डकी गाउँपालिका 2 का 28 वर्षीय विकास चेपाङ र 40 वर्षीय होलबहादुर मगरलाई नियन्त्रणमा लिएको सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एरले बताउनुभयो। नियन्त्रणमा लिएका तीनैजनालाई आवश्यक कारबाहीका लागि शान्ति पुनर्स्थापना गृह दोधरा चाँदनीको जिम्मा लगाइएको उहाँले बताउनुभयो। यस्तै कञ्चनपुरमा सशस्त्र प्रहरी बलले भारतबाट अवैध रूपमा भन्सार छलेर ल्याएको सामान समेत बरामद गरेको छ। सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बेलौरी कङ्कट दोधरा चाँदनी र बयबन्दाबाट खटिएको सीमा गस्ती टोलीले भारतबाट अवैध रूपमा ल्याउँदै गरेको 76 किलो प्रतिबन्धित बोइलरको कुखुरा, लेडिज कपडा, भाँडा बर्तन, बिउ बिजन र चिनी बरामद गरेको हो। सशस्त्र प्रहरी बलले अवैध बाटो प्रयोग गरी ना 4 ख 7620 नम्बरको ट्रकमा ल्याउँदै गरेको 19वटा गोरु पनि नियन्त्रणमा लिएको छ। 4,36,100 मूल्य बराबरको पशु र अवैध सामान बरामद गरिएको सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर ऐरले बताउनुभयो। मकवानपुर, मोरङ र झापा लगिँदै गरिएको 19 गोरु लोड गरिएको ट्रक र 3 जनालाई नियन्त्रणमा लिएको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएको सामानलाई आवश्यक कारबाहीको लागि कञ्चनपुर भन्सार कार्यालय गड्डाचौकी र गोरुलाई पशु क्वारेन्टाइन कार्यालयमा बुझाएको छ। यसैबीच धनगढीमा देउसी भैलो खेलिरहेका युवकको हत्या गरेर फरार भएका एक पुरुष पक्राउ परेका छन्। 16 वर्ष अघि 2061 कार्तिक 27 गते धनगढी उपमहानगरपालिका 14 53 भन्ने गाउँमा देउसी भैलो खेलिरहेका अन्दाजी 29 वर्षीय जङ्गबहादुर सिजापतिको धारिलो हतियार प्रयोग गरी हत्या गरेर फरार भएका पुरुष पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 14 का 42 वर्षीय डबल बहादुर पल्ली मगर रहेका छन्। उनलाई घरबाटै पक्राउ गरी जिल्ला अदालतमा म्याद थप अनुमति लिएर घटना सम्बन्धी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै अन्य फरार प्रतिवादीहरूको खोज तलास भइरहेको कैलाली प्रहरीले जनाएको छ।
सुदूरपश्चिम प्रदेशमा 9000 भन्दा बढी व्यक्तिहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। प्रदेशका 9वटै जिल्लामा गरेर हालसम्म 9073 जनालाई खोप लगाइएको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ।
माघ 14 गतेदेखि सुदूरपश्चिममा अग्रपंक्तिमा खटेका स्वास्थ्यकर्मी, सरसफाइकर्मी तथा शव व्यवस्थापनमा खटेका सुरक्षाकर्मी लगायतलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको हो। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले प्रदेशमा सबैभन्दा बढी कैलालीमा 2018 जनालाई खोप लगाएको जानकारी दिनुभयो। यस्तै अछाममा 1195, बैतडीमा 1065, कञ्चनपुरमा 964, डडेलधुरामा 942, डोटीमा 940, दार्चुलामा 747, बझाङमा 691 र बाजुरामा 511 जनालाई खोप लगाएको हो। खोप कार्यक्रमका लागि सुदूरपश्चिम प्रदेशमा 12वटा खोप केन्द्र तोकिएको छ। सरकारले सुदूरपश्चिम सहित देशका सबै प्रदेशमा माघ 14 गतेदेखि पहिलो चरणको कोरोना विरुद्धको खोप लगाउन सुरु गरेको थियो। पहिलो चरणमा अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाइकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, कैदीबन्दी, एम्बुलेन्स तथा शव वाहनका चालक तथा सहचालक र कोरोनाका कारण मृत्यु भएको शव व्यवस्थापनमा खटेका सुरक्षाकर्मीलाई खोप लगाउने कार्य भइरहेको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको खोप संघीय सरकारले सुदूरपश्चिमका लागि 36,000 डोज खोप पठाएको थियो। सुदूरपश्चिममा पहिलो चरणको खोप अभियान माघ 28 सम्म सञ्चालन हुनेछ। यसैबीच डोटीमा कोरोना भाइरस विरुद्धको खोप लगाउने 33 जनाको स्वास्थ्यमा समस्या देखिएको छ। खोप लगाउने जम्मा 940 जना मध्ये 33 जनामा समस्या देखिएको जिल्ला स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। उनीहरूलाई सामान्य ज्वरो आउने, बान्ता र पखाला लाग्ने लगायत समस्या देखिएको जिल्ला स्वास्थ्य प्रमुख रमेश मलासीले जानकारी दिनुभयो।
कञ्चनपुरमा 20 ग्राम खैरो हिरोइन सहित एकजनालाई पक्राउ गरिएको छ। जिल्लाको बेलौरी नगरपालिकाका वडा नम्बर 7 बस्ने 45 वर्षका प्रभुराम चौधरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक राजेश शाहीले बताउनुभयो। चौधरीलाई सोही नगरपालिकाको वडा नम्बर 7 टेरियाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका चौधरीमाथि अनुसन्धान भइरहेको प्रहरी निरीक्षक शाहीले जानकारी दिनुभयो। छेउमै महाकाली नदी बगे पनि लेकम गाउँपालिका 3 रतौडा गाउँमा खानेपानीको हाहाकार भएको छ। रतौडा गाउँका विद्यार्थी, बालबालिका र महिला पानी भर्न दैनिक गाउँबाट झन्डै 500 मिटर तल महाकाली नदी ओर्लिनुपर्ने बाध्यता रहेको छ। गाउँमा खानेपानीको मुहान नभएका कारण समस्या भएको र पल्लो गाउँबाट पाइपलाइन ल्याइएको पानी समेत सडक निर्माणका क्रममा लाइन विस्तार अवरुद्ध भएपछि पिउनका लागि समेत महाकालीबाट पानी बोक्नु परेको स्थानीय लीलाधार पन्तले बताउनुभयो। बिहान बेलुकी पानी बोक्नुपर्ने भएकाले आफूहरूको पढाइ समेत छुट्ने गरेको गुरुकुल मावि दशरथचन्द नगरपालिका 6 सेरामा कक्षा 10मा अध्ययनरत छात्रा मनिषा टमट्टाले गुनासो गर्नुभयो। खानेपानी नहुँदा वर्षौंदेखि महाकालीको धमिलो पानी बोकेर खानु परेको अर्का स्थानीय रोशनी पन्तले बताउनुभयो। कोरोना महामारीको सुरुवातसँगै स्वदेश फर्केकाहरू महामारीकै बीच रोजगारीका लागि पुनः भारततिर जान थालेका छन्। मुलुकमा पर्याप्त र रोजगारीको व्यवस्था नभएका कारण गुजाराका लागि फेरि भारततिर जान थालेको बताइएको छ। 25 लाख जनसङ्ख्या रहेको सुदूरपश्चिम प्रदेशमा झन्डै 35% युवा रोजगारीको खोजीमा भारततिर जाने गरेको सरकारी अनुमान रहेको छ।
कोरोना महामारी सुरु भएको बेला कोरोनाको त्रास र लकडाउनका कारणले धेरै नेपाली स्वदेश फर्किएका थिए। उनीहरू महामारीकै क्रममा फेरि उतै जान थालेका छन्। पुरुषसँगै महिला र बालबालिका समेत जोखिमपूर्ण श्रम गर्न भारततर्फ गइरहेका छन्। स्वदेश फर्केर गुजारा नचल्ने अवस्था आएपछि फेरि भारततिरै जान लागेको कैलालीका गोदावरी नगरपालिका 3 का हुकुम साउदले बताउनुभयो। कोरोना महामारी सुरु भएपछि गौरीफन्टा, गड्डाचौकी, झुलाघाट नाकाबाट स्वदेश फर्किनेको भिड थियो। अवस्था थोरै सहज भएपछि फेरि उतै जानेको नाकामा भिड भइरहेको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका अनुसार गएको साउनदेखि पुस मसान्तसम्म गौरीफन्टा र गड्डाचौकी नाकाबाट 1,72,565 जना नेपाली भारततिर गएका छन्। गौरीफन्टा नाकाबाट 1,36,395, गड्डाचौकी नाकाबाट 36,170 जना भारततर्फ गएको जनाएको छ।
दुवै नाकाबाट उता जाने मध्ये पुरुष 1,14,258, महिला 39,989 र बालबालिका 19,324 जना रहेको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। यताबाट नेपालीहरू रोजगारी र औषधि उपचारका लागि दैनिक भारततिर गइरहेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले बताउनुभयो। यसैबीच साउनदेखि पुस मसान्तसम्म भारतबाट 1,18,080 जना फर्किएका छन्। नाका खुलेपछि केही संख्यामा भारतीय नागरिक पनि नेपाल आउन थालेका छन्, तर उनीहरू स्वीकृति लिएर आउनुपर्ने भएकोले हाल नेपाल आउने भारतीय नागरिकको संख्या पहिलेको जस्तो उल्लेख्य नरहेको प्रमुख जिल्ला अधिकारी महतोले बताउनुभयो।
डोटीमा कोरोना भाइरस विरुद्धको खोप लगाउने 33 जनाको स्वास्थ्यमा समस्या देखिएको छ। खोप लगाउने जम्मा 877 मध्ये 33 जनामा समस्या देखिएको जिल्ला स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। उनीहरूलाई सामान्य ज्वरो आउने, चक्कर लाग्ने, बान्ता र पखाला लाग्ने लगायतका समस्या देखिएको जिल्ला स्वास्थ्य कार्यालय डोटीका प्रमुख रमेश मलासीले जानकारी दिनुभयो। केही समय मात्रै सामान्य असर देखिएकाले उनीहरू सबै आफ्नो नियमित काममा फर्किसकेको समेत बताइएको छ। पछिल्लो केही दिनदेखि अस्पतालमै गएर कोरोना विरुद्धको खोप लगाउने स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूको उपस्थिति समेत उत्साहजनक रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। खोप लगाउनेमा पुरुष स्वास्थ्यकर्मी भन्दा पनि महिला स्वास्थ्यकर्मीको संख्या बढी रहेको जिल्ला स्वास्थ्य कार्यालयका स्वास्थ्यकर्मी सूर्य विष्टले जानकारी दिनुभयो। एसटीएस न्युजमा एकैछिन ब्रेक। ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा एक हप्तामा झन्डै 10,000 व्यक्तिलाई कोरोना विरुद्धको खोप दिइयो। अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी तथा सरसफाइकर्मी प्राथमिकतामा। कोरोना महामारीको सुरुवातसँगै स्वदेश फर्केकाहरू रोजगार खोज्दै फेरि भारततिर जाँदै 6 महिनामा 1.75 लाख नेपाली गौरीफन्टा र गड्डाचौकी नाकाबाट बाहिरिए। कञ्चनपुरको दुर्गम लालझाडी गाउँपालिकालाई सडक सञ्जालमा जोडिन अझै 3 वर्ष लाग्ने। बानी, देखतभोली, कञ्ज, शङ्करपुर, पचगढिया र बाइसे बिचुवा सडक 2080 सालमा मात्रै पूरा हुने। पछिल्लो समय सुदूरपश्चिममा सहकारी दर्ता हुने क्रम बढ्दो। कैलालीमा मात्रै 700 सहकारी दर्ता, हराउने क्रम पनि उस्तै।
आज अचानक मलाई काकुले किन बोलाएछ?
ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई।
मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे।
होइन के भन्दैछ ए रक्षा, यो पूजा पनि? को पूजा?
रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ।
हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ।
राम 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 राम, के सुन्दैछु म यो?
यो सुन्ने कुरा होइन काकु, खाने कुरा हो के।
पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ।
कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि।
ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। कैलालीका विभिन्न ठाउँमा भएका सडक दुर्घटनामा परी 5 जना घाइते भएका छन्। जिल्लाको लम्कीचुवा, गोदावरी र धनगढी गरी छुट्टा छुट्टै दुर्घटनामा परेका उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ।
कैलालीमा अटो रिक्साको ठक्करबाट पैदल यात्री घाइते भएका छन्। जिल्लाको लम्कीचुहा नगरपालिका 2 स्थित भित्री सडक खण्डमा कपुरदेखि मोतीपुरतर्फ आइरहेको नम्बर नखुलेको अटो रिक्साको ठक्करबाट एकजना घाइते भएको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाका अनुसार घाइते हुनेमा अछामको मङ्गलसेन नगरपालिका 2 बस्ने अन्दाजी 45 वर्षीय केशव खत्री रहेका छन्। उहाँको बायाँ हात र आँखामा चोट लागेको र स्थानीय अस्पतालमा उपचार भइरहेको बताइएको छ। यस्तै अतरियामा मापसे गरेका व्यक्तिले चलाएको साइकल र मोटरसाइकल एकापसमा ठोकिएका छन्। अतरिया स्थित पद्मा अस्पताल नजिकै धनगढीबाट गइरहेको से 2 प 2352 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आइरहेको साइकल ठोकिँदा दुईजना घाइते भएको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाका अनुसार घाइते हुनेमा मोटरसाइकल चालक कञ्चनपुरको कृष्णपुर नगरपालिका 9 बालुवाफाट बस्ने अन्ताजी 46 वर्षीय शङ्कर चौधरी र साइकल चालक गोदावरी नगरपालिका 2 बस्ने 56 वर्षीय देवबहादुर साउद रहेका छन्। टाउको र हातमा चोट रहेको चौधरीको अवस्था मध्यम छ भने अर्का घाइते साउदको हातमा सामान्य चोट लागेको छ। उनीहरूको पद्मा अस्पतालमा उपचार भइरहेको छ। साइकल चालकले मापसे सेवन गरेको पाइएको प्रहरीले जनाएको छ। यसैबीच कैलालीको धनगढी अतरिया सडक खण्ड अन्तर्गत गेटामा मोटरसाइकल दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। से 4 प 1146 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा चालक लम्कीचुहा नगरपालिका 3 का 29 वर्षीय लाल चौधरी र सोही मोटरसाइकलमा सवार अन्दाजी 28 वर्षीय प्रेम चौधरी घाइते भएको र उनीहरूको अतरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले जनाएको छ।
बझाङको तलकोट गाउँपालिकामा बाघले एक वडा सदस्यका 11वटा भेडा खाइदिएको छ। बाघले वनमा चराउन लगेका भेडा तलकोट गाउँपालिका वडा नम्बर 3 मा रहेको बस्तीको तिरमली खान सामुदायिक वनबाट खाएको बताइएको छ। तलकोट गाउँपालिका 3 का वडा सदस्य समेत रहनुभएका एगेराज रोकायाले पाल्नुभएका भेडा वनमा फरक फरक ठाउँमा खाएको अवस्थामा भेटिएको स्थानीय कुम्भराज रोकायाले बताउनुभयो। उहाँका अनुसार तलकोटको सोही वडामा यसअघि पनि बाघले आतंक मचाउँदै आएको थियो। जंगलमा हराएका भेडा खोज्दै जाँदा आधा खाएको अवस्थामा भेटिएपछि स्थानीयले त्यहाँ 2-3 वटा बाघ समेत रहेको आशंका गरेका छन्। मरेका भेडाको प्रहरीले मुचुल्का समेत गरेको बताइएको छ। पूर्वाधार विकास कार्यालय कञ्चनपुरद्वारा निर्माण भइरहेको बाणी, देखतभुली, कञ्ज, शङ्करपुर, पचगढिया, बाइसे बिचुवा सडकको काम तीव्र गतिमा भइरहेको छ। 10,10,000 लागत अनुमान रहेको सो सडक 2080 सालभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ।
कञ्चनपुरको दुर्गम गाउँपालिका लालझाडीको प्रमुख सडकको रूपमा रहेको वाणी, देखतभुली, कञ्ज, शङ्करपुर, पचगढिया, 22 बिचुवा सडक अन्तर्गतको 5 किलोमिटर सडकको निर्माण कार्य तीव्र रूपमा अघि बढिरहेको छ। 2077 कार्तिकमा शिलान्यास भएको सडकको निर्माण कार्य सन्तोषजनक रहेको लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडाइकले बताउनुभयो। सडक अन्तर्गत दोदा नदीमा समेत समयमै पुल निर्माण हुन सके लालझाडी गाउँपालिका लगायतका जनताले सुविधा पाउने उहाँको भनाइ छ।
यो बाढी सडक खण्ड जो छ नि अहिले यसको जसको ठेकदार कम्पनी छ एकदमै द्रुत गतिमा गरिराखेको छ। तपाईँको लगभग माटो हाल्ने काम गरिसकेको छ र सिलप कलभटहरू निर्माण गर्ने काम पनि गरिराखेको छ। सिलप कलभटको अब त्यो अलि समय नै लाग्ने काम हो र करिब करिब माटो तपाईँको फिलिङ गरिसकेको मैले चाहिँ पाइराखेको छु। एकदम द्रुत गतिमा अगाडि बढिराखेको छ। तपाईँको यो सडक निर्माण भइसकेपछि तपाईँको लालझाडी गाउँपालिकाको अझै पनि गर्नुपर्ने त धेरै हो सडकको काम। तपाईँको पुरनबासको 10को सिमानादेखि डाँडा झैँ जोड्नलाई करिब करिब अझै पनि तपाईँको 20-22 किलोमिटर बाँकी छ र त्यसपछि तपाईँको यो बिचमा जाई र देखतभुलीको बिचमा जुन जङ्गलको समस्या छ र दोदा नदी पुलको जुन समस्या छ, जुन तपाईँको अहिले पिल्लर दबिएर चाहिँ काम स्थगित भएको छ।
सडक निर्माणका क्रममा कार्यालयले समय समयमा निरीक्षण गर्दै आएको हुँदा गुणस्तरीय काम भइरहेको र प्रथम चरणको काम समयमै सम्पन्न हुने पूर्वाधार विकास कार्यालय कञ्चनपुरका प्रमुख दीपक नेगीले बताउनुभयो।
यो पूर्वाधार विकास कार्यालय कञ्चनपुर र निर्माण व्यवसायी क्यास कन्स्ट्रक्सन प्रणाली धनगढी कैलाली बीच मिति 77 3 महिना 30 गते सम्झौता भइसकेपछि हाल आएर करिब 6 महिना आयोजना अवधि 6 महिना बितिसक्दा अहिलेको प्रगति हेर्ने हो भने करिब हामी अहिले हाम्रो थ्रुआउट the length यो 5 किलोमिटर हामीले अपग्रेड गर्ने उद्देश्य राखेको। यसमा चाहिँ टोटल 17 ठाउँमा चाहिँ ह्युम पाइप कलभर्टहरूको काम अहिले रनिङ छ। लगभग अलमोस्ट 90% चाहिँ कम्प्लिट भइसक्यो भनौँ र बाँकी 5 ठाउँमा चाहिँ स्ल्याब कलभर्टहरूको काम पनि सकेको अवस्था भयो अहिले हामीले। र थप त्यो बाहेक इम्ब्याङ्कमेन्टको काम पनि केही निर्माणाधीन अवस्थामा छ भने केही सम्पन्न गरिसकेको अवस्था छ। यसरी हेर्दाखेरि यस आयोजनाको हाम्रो फर्स्ट माइलस्टोन चाहिँ सम्झौता मितिपछिको 9 महिनामा छ र यसरी हेर्दाखेरि फर्स्ट माइलस्टोनको इन्टेन्डेड हाम्रो प्रोग्रेस चाहिँ 30% एचिभ गर्ने हाम्रो लक्ष्य थियो, जुन बमोजिम हामीले अहिले 20% जति हामीले एचिभ गरिसकेको अवस्था भने अब
कुल 10 करोड 10 लाख लागत अनुमान रहेको सडकको काम 2080 साल असारमा पूरा हुने अनुमान गरिएको छ। सडक निर्माणको काम केएस कन्स्ट्रक्सनले गरिरहेको छ।
बझाङ प्रहरीले भरुवा बन्दुकसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 43 वर्षीय गणेश खवास र 50 वर्षीय निमु खवास रहेको प्रहरीले जनाएको छ। जिल्लाको 26 पाथिभेरा गाउँपालिका 4 स्थित टीका सामुदायिक वनबाट एकनाले भरुवा बन्दुक, बारुद, कप, छर्रा, एउटा जङ्गली मरेको कालिज र एक थान हँसियासहित उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। प्रहरी चौकी 26 पाथिभेराबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त हातहतियारसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। पक्राउ परेका दुवैजनामाथि अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। कैलालीमा विभिन्न प्रकृतिका सहकारी संस्था 700 को हाराहारीमा दर्ता भएका छन्। यद्यपि क्रियाशील सहकारीको संख्या भने 620 मात्रै रहेको जिल्ला सहकारी सङ्घ कैलालीले जानकारी दिएको छ। क्रियाशील सहकारी संस्थाको ऋण लगानी करिब 4 अर्ब 6 करोड पुगेको समेत सङ्घको तथ्याङ्कमा उल्लेख गरिएको छ।
पछिल्लो समय कैलालीमा बहुउद्देश्यीय बचत तथा ऋण, कृषि, दुग्ध सामग्री विद्युतीकरण लगायत प्रकृतिका 620 सहकारी संस्था सक्रिय रहेका छन्। क्रियाशील सहकारीहरूको सेयर पुँजी करिब 60 करोड र निक्षेप सङ्कलन 4 अर्ब रहेको जिल्ला सहकारी सङ्घ कैलालीका अध्यक्ष फणिराज सापकोटाले बताउनुभयो। उहाँका अनुसार जिल्लामा पछिल्लो समय सहकारी खोल्ने क्रम बढेको भए पनि जिल्ला सहकारी सङ्घमा भने करिब 446 सहकारी मात्रै आबद्ध रहेका छन्। पछिल्लो समय स्थानीय तहका सहकारीलाई समेत विभिन्न अधिकार प्रदान गरिएको उहाँले बताउनुभयो। हाल स्थानीय तहमा सचेतनाको अवस्था वृद्धि भएसँगै सहकारी सङ्घ संस्था निर्माण तथा दर्ताको क्रम समेत बढ्दो रहेको उहाँको भनाइ छ।
कैलाली जिल्लामा अहिले स्थानीय तहलाई बुझाउने बेलासम्मको रेकर्ड 652 हो। अहिले स्थानीय सरकारहरूले पनि दर्ता गर्ने भएको हुँदा 700को हाराहारीमा चाहिँ सहकारीहरू दर्ता होलान्, जसमध्ये हामी थियौँ अहिले 452 सहकारी हामी जिल्ला सङ्घसित आबद्ध छन्। अनि यसको सेयरको कुरो गर्नुहुन्छ भने ठ्याक्क कैलाली जिल्लाको यथार्थ चाहिँ विवरण हामीकोमा अहिले आइपुगेको छैन। हामी यसलाई यो सबै चाहिँ विवरणहरू सहकारीको चाहिँ लिने तयारीमा छौँ, जिल्ला सङ्घले नै चाहिँ लिन्छ। र बढ्दो क्रम त ठ्याक्कै हामी थियौँ, ठ्याक्कै आधै फरक पऱ्यो भनेर खालि चाहिँ त्यो बोलेछ भने मान्छे चाहिँ नि सहकारीमा आकर्षित छ।
जिल्लामा क्रियाशील सहकारीहरूमा महिला सेयर सदस्य सङ्ख्या 71,800 र पुरुष सेयर सदस्य सङ्ख्या 79,453 रहेको छ। ती सहकारीहरूको कोष रकम करिब 51 करोड 31 लाख र अनुदान रकम 16 करोड 43 लाख रहेको सङ्घले जनाएको छ। जिल्लामा सञ्चालित सहकारीमा 653 पुरुष र 454 महिलाले प्रत्यक्ष रोजगारी पाएका छन्। जिल्लामा सहकारी खोल्ने होडबाजी चलेको र सोही समयपछि निष्क्रिय हुने क्रम पनि बढेकाले लगानीको जोखिम देखिएको जिल्ला सहकारी सङ्घका उपाध्यक्ष भूपेन्द्र थापाले बताउनुभयो। उहाँका अनुसार विगतभन्दा अहिले जिल्लाका विभिन्न सहकारी संस्थाहरूले तीव्रता लिइरहेको छ। सुदूरपश्चिमको तुलनामा हेर्दा कैलाली जिल्लामा सबैभन्दा बढी सहकारी संस्थाहरू दर्ता भएको उहाँले बताउनुभयो। दर्ता भएका संस्था मध्येमा पुरुषको सङ्ख्या उच्च रहेको र देशभरिमा हेर्दा 52% महिला र 48% पुरुषको सङ्ख्या रहेको उहाँको भनाइ छ।
र यहाँ कैलाली जिल्लालाई हेर्ने हो भने यो सहकारीको दृष्टिकोणले सुदूरपश्चिममा सबैभन्दा बढी सहकारी क्षेत्रमा लगानी भएको र सङ्ख्याको हिसाबले पनि बढी र जिल्लाकै हिसाबले पनि बढी भयो हुनाले अब हामीसँग अहिले अनुमानित गर्दाखेरि 700 जति जिल्लाभरि सहकारी होलान् भन्ने हामीले अनुमान गरेका छौँ। भनेपछि पहिला हामीसँग जुन बेला यो सहकारीहरू विभिन्न उसले अहिले 3 तहमा लगेको छ सहकारीलाई, सङ्घमा, प्रदेश र स्थानीय तहमा जाँदाखेरिको सरस्वती हेर्दाखेरि यहाँ 620वटा सहकारी संस्थाहरू थिए, जसको सेयर पुँजी चाहिँ 60 करोड रुपियाँ थियो। त्यस्तै निक्षेप रकम चाहिँ रु 4 अरब थियो भने ऋण लगानी 4 अरब 6 करोड चाहिँ यसको रहेको थियो।
छाता सङ्गठनको रूपमा रहेको जिल्ला सहकारी सङ्घले निष्ठतापूर्वक दायित्वप्रति विशेष ध्यान केन्द्रित गरी सहकारी सङ्घ संस्थाको हकहितका लागि विशिष्ट भूमिका निर्वाह गर्दै आएको छ। यस्ता कार्यक्रममा सरकारले समेत ध्यान दिनुपर्ने आवश्यक देखिन्छ।
जिल्ला प्रशासन कार्यालय दार्चुलाले महाकाली नदीमा पानी थुनिएको अवस्था नरहेको जनाएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भारतीय पक्षले तम्बाकु भिर स्थित सीमावर्ती क्षेत्रमा बाटो विस्तार गरिरहेकाले ढुङ्गा र माटो नदीमा खसे पनि पानी थुनिएको अवस्था भने नरहेको बताउनुभयो।
उहाँले नदीमा अवरोध हुन सक्ने अवस्थालाई ख्याल गरेर भारतीय पक्षले नै बाटो विस्तारका क्रममा माथिबाट खसेको ढुङ्गा र माटोलाई पन्छ्याउने काम गरिरहेको समेत जानकारी दिनुभयो। भारतले यसअघि दशैंका बेला घाटीबगर क्षेत्रमा बाटो विस्तार गर्ने क्रममा पनि नदीमा ढुङ्गा माटो खस्दा पानी थुनिने अवस्था आएको थियो। मंगलबार जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सूचना जारी गर्दै ब्यास गाउँपालिकाको माल्पा भन्ने स्थानमा पहिरोका कारण महाकाली नदी थुनिएकाले तटीय क्षेत्रका स्थानीयलाई सचेत रहन भनेको थियो। तर दार्चुला प्रशासनले भने नयाँ पहिरो नगएको समेत जनाएको छ। बझाङमा क्रिकेट, भलिबल लगायतका खेलमा युवाहरूको आकर्षण बढ्न थालेको छ। पछिल्लो समय नेपाली क्रिकेट टिमले विदेशमा देखाएको प्रदर्शनबाट युवाहरू प्राय क्रिकेट खेलतर्फ समेत आकर्षण हुन थालेका छन्। तर अहिले जिल्लामा केही समथर ठाउँ भए पनि त्यहाँ विकास निर्माणले गति लिन थालेपछि खेल मैदान झन खुम्चिएको देखिन्छ। उपयुक्त खेल मैदान र खेल सामग्रीको अभाव हुँदा क्षमता प्रदर्शन र प्रशिक्षण गर्न असहज भएको खेलाडीहरूले गुनासो गरेका छन्। 26 पाथिभेरा, दुर्गाथली, जयपृथ्वी नगरपालिका, सुरमा गाउँपालिकाका सबैभन्दा बढी युवाहरू खेलतर्फ आकर्षित भएको देखिन्छ। बझाङका खेलाडीहरूले प्रादेशिक स्तरमा आफ्नो उपस्थिति जनाए पनि अभ्यास खेलहरू कम भएका कारण राष्ट्रिय स्तरमा पुग्न नसकेको बताइरहेका छन्। अभ्यास खेलहरू खेल्नकै लागि त्यहाँका युवाहरूले खेतको अन्न घर भित्र्याउने समयसम्म कुर्नुपर्ने बाध्यता रहेको छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा एक हप्तामा झन्डै 10,000 व्यक्तिलाई कोरोना विरुद्धको खोप दिइयो। अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी तथा सरसफाइकर्मी प्राथमिकतामा। कोरोना महामारीको सुरुवातसँगै स्वदेश फर्केकाहरू रोजगार खोज्दै फेरि भारततिर जाँदै 6 महिनामा 1.75 लाख नेपाली गौरीफन्टा र गड्डाचौकी नाकाबाट बाहिरिए। कञ्चनपुरको दुर्गम लालझाडी गाउँपालिकालाई सडक सञ्जालमा जोडिन अझै 3 वर्ष लाग्ने। बानी, देखतभोली, कञ्ज, शङ्करपुर, पचगढिया र बाइसे बिचुवा सडक 2080 सालमा मात्रै पूरा हुने। पछिल्लो समय सुदूरपश्चिममा सहकारी दर्ता हुने क्रम बढ्दो। कैलालीमा मात्रै 700 सहकारी दर्ता, हराउने क्रम पनि उस्तै। हवस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।